हाम्रो चाहिँ नि नेताहरू जो पक्राउ पर्नु भएको छ उहाँहरू कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापमा संलग्न हुनुहुन्न र उहाँहरूलाई अविलम्ब र निशर्त चाहिँ नि रिहाई होस्। पिस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ।
एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन। कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासक ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ।
समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस गरी त्यसलाई बिउताउने कोसिस गर्दैछ। राजतन्त्रवादीहरू आतङ्कको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङ्गसँग देखिएको छ।
लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु त्यो भोक लाग्यो भनेर बिख पान गर्नु जस्तै हुन्छ।
एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। र के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो चरित्र। म दुःख व्यक्त गर्न चाहन्छु, अघि ऋषिले पनि भन्नुभयो, एकजना यो देशको होनार पत्रकार रजक राजाको शासन ल्याउँछु भनेर कसिएका मानिसहरूले घरमा आगो लगाएर एउटा पत्रकारलाई जलाएर उहाँको ज्यान गयो। त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। दिवंगत पत्रकार भाइका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस त्यसलाई बिउताउने कोसिस गर्दैछ, यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिले पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्नु हुँदैन भनेर म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ। राजतन्त्रवादीहरू हिंसाका पक्षमा छन्, राजतन्त्रवादीहरू आतङ्कको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङसँग देखिएको छ। त्यस कारणले नेपाली जनता लुटतन्त्रको पक्षमा, हिंसाको पक्षमा, अधिनायकवादको पक्षमा कहिल्यै पनि हुन सक्दैनन् भन्ने कुरा छर्लङ्ग छ। जरुर राजनीतिक पार्टीहरूको काँधमा हामी जनताको आन्दोलनको बलमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई सबल बनाएर लिएर जाने अभिभारा छ। जनताका आशा र अपेक्षाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्दै सबै प्रकारका शोषण, उत्पीडन, विभेद र असमानतालाई समाप्त गर्ने अभिभारा छ।
हिम्मत हारेर हुँदैन, निराश भएर हुँदैन। जब समाजमा व्यथिति हुन्छ, राज्यमा व्यथिति हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। तर लोकतन्त्रको निम्ति लडेका नेताहरू, यो लोकतान्त्रिक प्रणालीभित्र काम गरिरहेकाहरूले कमजोरी गल्ती गरे भनेर लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु, त्यो भोक लाग्यो भनेर बिख पान गर्नु जस्तै हुन्छ। त्यो श्रेयस्कर हुँदैन, बुद्धिमानी हुँदैन। र अहिले जुन ढङ्गको परिस्थिति निर्माण हुँदैछ त्यसमा हामी सतर्क बनौँ। हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली इतिहासमा ढिलै भए पनि हामीले ल्याएका छौँ। यसका कमी कमजोरीहरू छन्, यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूको जुन सपना लोकतन्त्रभित्र पनि सुशासन होस् र छिटै हाम्रो जीवनकालमा समृद्धि आओस्, यही देशमा बसेर सबैले आफ्नो सपना पुरा गर्न सकुन्, बाध्यतावश विदेश जान नपरोस् भन्ने जुन हाम्रो चाहना छ त्यो पुरा गर्नको निम्ति हामीले केही संरचनात्मक सुधार गर्नै पर्छ। खास गरी संविधान निर्माण गर्ने क्रममा म संवैधानिक समितिको सभापति नै थिएँ, मैले त्यति बेला पनि भनेको थिएँ केही त्रुटिहरू छन् हाम्रो संविधानमा। गणतन्त्र ठिक छ, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता सिद्धान्त ठिक छ, मौलिक अधिकार लगायत कुराहरू ठिक छन्, तर हाम्रो जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यो त्रुटिपूर्ण छ।
ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पेस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ। त्यसकारण हामीले स्वतन्त्र निष्पक्ष एउटा न्यायिक आयोग गठन होस् र त्यसमा जो जस्तो दोषी देखिन्छ त्यसको चाहिँ कारबाही होस् भनेर हामीले भनेका छौँ र माग गरेका छौँ।
त्यो तपाईँहरूको माग ल ठिक छ, यो तपाईँहरूको दाबी भयो।
र हामीले हाम्रो चाहिँ नि नेताहरू जो पक्राउ पर्नु भएको छ उहाँहरू कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापमा संलग्न हुनुहुन्न र उहाँहरूलाई अविलम्ब र निशर्त चाहिँ नि रिहाई होस् भनेर हामीले भनेका छौँ।
मैले भनेको जस्तो कुलमान घिसिङको विषय लिएर तपाईँहरू निरन्तर अवरोध गरिरहनु भएको थियो, तर त्योभन्दा ठुलो घटना अब यो 15 गतेको, यसलाई त मान्नु पर्यो, मानवीय क्षति नै भएको छ। यो अवस्थामा तपाईँहरूको अवरोधलाई यथावत राख्ने पछिका लागि पनि, तर आज विशेष परिस्थिति हो, आजका लागि हामीले तपाईँहरूले तपाईँहरूका कुरा राख्ने, तपाईँहरूको पक्ष राख्ने, त्यहाँ त्यत्तिकै बाँच्ने, एउटालाई मण्डलले भन्ने, अर्कोले म छु भन्ने होइन, त्यो फाइट गरे जस्तो गर्ने भन्दा पनि आजका लागि तपाईँहरूले पनि छोडिदिने, अनि त्यो पक्ष नि बोल्ने, यो पक्ष नि बोल्ने, भोलि फेरि अवरोधलाई निरन्तरता दिन सकिन्थ्यो होला नि। त्यो कुलमानको विषय त
होइन, एउटा घटना घटिसकेर अगाडि बढिसकेको छ, त्यसको आफ्नो पक्षहरू छन् र त्यसको निरूपण गर्ने निकायहरू छन्।
यो विशेष परिस्थितिको कारणले
आज संसद नबसेकै कारणले त्यो घटना ओझेलमा पर्छ र त्यसको विषयमा छलफल हुँदैन र कुराकानी राख्न पाइँदैन भन्ने छैन। र अझ मैले चाहिँ फेरि थप के भन्छु भने सत्ता पक्षले भनेको आन्दोलन पक्षलाई हिंसामा जान नदिने, नियन्त्रणमा लिने, त्यसलाई आफ्नो नियन्त्रणमा राख्ने उसको जिम्मेवारीको कुरा हो र यसमा सत्तापक्ष त्यो दिन पनि चुकेको छ र
उहाँहरूको त तपाईँमाथि विश्वास थियो अरे, राप्रपा जस्तो संसदमा रहेको दलले यसो गर्ला भन्ने लागेको थिएन भन्ने छ उहाँहरूको तर्क।
अहिले पनि सुन्नु अहिले पनि सत्ता पक्षबाट जुन प्रकारका क्रियाकलापहरू भइराखेको छ त्यो शोभनीय छैन। म यति मात्रै भन्छु।
जस्तो अध्यक्षज्यू, यो विषयमा तपाईँहरूले मूल्य चुकाउनु पर्ने अवस्था हो, तपाईँहरू पनि जेल जान अब तयार हो।
हस्, धन्यवाद।
पूर्व राजाको राजधानी रद्द भएको अवस्थामा अब तपाईँ त्यहाँ देखिनु भएको थिएन, तपाईँहरू
राष्ट्रिय होइन
आज महानगरले त पत्र लिएर
हुनुहुन्थेन, तर अब तपाईँहरू नै
होइन, हामी औपचारिक रूपमा त्यो कार्यक्रममा नभए पनि होइन हामीले नैतिक समर्थन गरेका थियौँ र त्यसमा कसैले जानाजान हिंसा भड्काउने काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिसकेको हुनाले अब त्यसमा थप केही भनिराख्नु परेन।
नैतिक समर्थन त छ।
तर सरकारकै कमजोरीका कारण, सरकारले प्रहार गरेको गोली र सरकारकै कमजोरीका कारण दुई व्यक्तिहरूको निधन भएको छ। उहाँहरूलाई राज्यले नै शहीद घोषित गर्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छँदैछ। तर सरकारले जुन हिसाबले मैले अघि भने जस्तै दमनको बाटोलाई चाहिँ अहिले चाहिँ अगाडि बढाइराखेको छ, फेरि पनि मानिसहरूलाई खोजी खोजी पक्राउ गर्ने कामहरू गरिराखेको छ।
धरपकड जारी छ।
मात्रै होइन, गम्भीर प्रकृतिका मुद्दाहरू लगाएर फसाउने र यो अभियानलाई तुहाउने र तर्साउने खालको जुन काम गरिराखेको छ, अब यसमा चाहिँ हाम्रो विरोध छ। र तपाईँले भने जस्तै हामी हजारौँको सङ्ख्यामा जेल भर्न तयार छौँ र सरकारले जेलहरू खाली गरेर राखेको हुन्छ।
पूर्व राजाको राजधानी रद्दको विषय र जरिवानाको विषय पनि यो बडो चर्चामा छ, यसलाई कसरी हेर्नु भएको?
अध्यक्ष अन्तिममा पूर्व
राजधानी रद्दको बारेमा मलाई थाहा छैन, तर जरिवानाको विषयमा त्यो सार्वजनिक रूपमा आएछ। मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ। म धेरै आलोचना गर्न चाहन्न, किनभने
होइन, हिजो त तपाईँहरूले तिर्नु भयो नि त, 1 लाख रुपियाँ त तत्काल तिर्ने अवस्था
सुन्नु होइन, हो त्यही त भनेको म हो होइन,
र 1
आएको थियो, अब आज
त्यही त होइन,
लाख तिर्दै गर्दा, 1
के हो?
हो त्यही त
लाख तिर्दै गर्दा फेरि कसले तिर्यो त्यही
होइन
तुरुन्त तिर्नुभयो,
आयोजक हो भने भन्नुभयो फेरि
होइन, त्यही मैले भन्दै गरेको के भने यसमा त अझ आयोजक स्पष्ट थियो होइन। आयोजकले म यो ठाउँमा प्रदर्शन गर्छु, कार्यक्रम गर्छु भनेर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर, अनुमति लिएर प्रदर्शन गरेको ठाउँ हो होइन।
अभिलेख थियो त्यो।
त्यो अभिलेख छ, ब्यानर छ, प्रश्न छ आयोजक को छ र त्यसको नेतृत्वमा को छन् भनेर उनीहरूलाई त्यो बोकाउने नै हो भने उसलाई र सरकार दुईटै पक्षलाई भाग लगाएर बोकाउनु पर्थ्यो, बोकाउने नै हो भने। किनभने त्यो जुन हिंसा भयो, जुन फोहोर मैला भयो, जुन प्रदूषण भयो, त्यसमा क्षति भयो, त्यसको चाहिँ नि दुइटै पक्षलाई बोकाउँदा हुन्थ्यो अथवा कुनै एउटा पक्षलाई पक्नु पर्छ, कुनै एउटा पक्षलाई बोकाएको भए हुन्थ्यो।
ठुला नेता
तर अब सम्बन्धै नभएको, अब राजावादी अथवा राजाको पुनर्स्थापनाको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन गरेको हुनाले राजालाई बोकाउनुपर्छ यो राजा जिम्मेवार हो भन्यो भने त कतिले चाहिँ फेरि मार्क्स एङ्गल्सको फोटो बोकेर हिँडिराखेका छन् होइन, त्यो होइन।
उतै जानु पर्यो।
त्यसो भए त एमालेलाई दण्ड होइन, मार्क्स एङ्गल्सलाई चाहिँ चिठी काट्नुपर्ने भयो।
उता
यो मिलेन।